नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, अहिले देशमा एउटा राजनीतिक कायापलट भएको छ र यो यही मिति 2082 साल भाद्र 23 र 24 को जेनजी आन्दोलनले एउटा ठुलो राजनीतिक कायापलट भएको छ भन्दा फरक नपर्ला, किनकि हिजोको सुटेड बुटेड र एकदमै चिल्लो चाप्लो हैन, एकदम सुकिलो मुकिलो भएर हिँड्ने नेताहरूको बावजुद आज महावीर पुन जस्तो, हर्क साम्पाङ जस्तो व्यक्तिहरू आज उदयमान भएको छ र त्यस्ता व्यक्तिहरू जो सडकमा, जङ्गलमा, वन जङ्गलमा, सडकमा बसेर काम गरेर गैँती बेल्चा चलाएर श्रमदान गरेर अझ चर्चा परिचर्चा कमाउन सफल भएका धरानका मेयर अर्थात् श्रम संस्कृति पार्टीका अध्यक्ष र उहाँको एउटा विचार नीति तथा जुन एउटा सिद्धान्तमा आधारित एउटा श्रम संस्कृति पार्टी दर्ता हुनु सँगसँगै यो जन्मिँदा जन्मिँदै दगुर्ने कुद्ने खालको भएर रफ्तारमा अगाडि बढिरहेको छ। विशेष गरी पूर्वको 1 नम्बर प्रदेशमा पूर्वी क्षेत्रमा एक खालले श्रम संस्कृति पार्टीले एउटा लहर चलेको छ, संस्कृतिमय माटोमय बन्दै गइरहेको छ। तपाईँले हिजो मात्रैको कार्यक्रमलाई हेर्ने हो भने दमकमा भएको कार्यक्रममा ठुलो जनसागर उर्लिएको थियो। त्यहाँनिर हर्क साम्पाङको भाषण अथवा दर्शन अथवा उहाँको भनाइलाई घन्टौँ घन्टौँ तकसम्म उभिएर हात हल्लाएर ताली बजाएर सुन्नेको ओहिरो होइन। अब के त भन्दाखेरि नेपाली जनताहरूले अब खोक्रो दर्शन भन्दा पनि व्यवहारिक कुरा र सबैभन्दा हर्क साम्पाङले आफूले बोलेको अनुसार काम गरेर देखाए। जति बेला उहाँ आजभन्दा 4 वर्ष अगाडि मेयर हुनुभन्दा अगाडि उहाँले यस्तो वचन दिनुभयो कि धरानको जनतालाई पानी खुवाउन सकिन भने धरान छोड्छु भन्ने किसिमको एउटा प्रतिबद्धता। हुन त सुन्दाखेरि गफ जस्तो लाग्ने, हावा जस्तो लाग्ने, तर हर्क साम्पाङले ती कुरालाई कार्यान्वयन गरेर देखाउनु भयो, जसको कारणले गर्दाखेरि आज जनताले उहाँलाई पत्याएको छ। नपत्याओस् नि कसरी? सबै नेताहरू सुकिला मुकिला भएर करोडौँको गाडीमा यस आराम र अगाडि पछाडि चौकीदार अथवा सेक्युरिटी गार्ड लिएर हिँड्ने नेताहरू छन्, तर उहाँले आफूले पाएको सेवा सुविधा पनि त्याग गरेर एउटा बाइकमा सवार भएर चप्पलमा हिँडेर फाटेको लुगा लगाएर धुस्रै मुस्रै फुस्रै हिँडेका कारणले गर्दाखेरि जनताले पत्याए। महावीर पुन जस्तो एउटा जो डाक्टर वैज्ञानिक भनेर चिनिएका प्रसिद्ध व्यक्तिले पनि एउटा राजनीतिक परिवर्तन, मन्त्रीको जीवनशैली नै परिवर्तन गरिदियो। जो आफै भात पकाएर खाने, मन्त्रालयको एउटा कुनामा सुत्ने, एउटा खाटमा सुत्ने, मलाई एउटा खाट भए हुन्छ, गुन्द्री भए हुन्छ र एउटा तन्न भए हुन्छ, बस त्यति भए हुन्छ र ती एउटा भात पकाएर खाने एउटा भाँडा थाल कराई भए हुन्छ भन्ने त्यस्तो खालको एउटा मन्त्रीको जीवनशैलीमा एउटा यस्तो परिभाषा नै परिवर्तन गरिदियो कि वास्तवमा जनताको मन्त्री भनेको यस्तो हुन्छ, जनताको नेता भनेको यस्तो हुन्छ, देशको विकास गर्ने विकास प्रेमी नेतृत्व भनेको यस्तो चाहिन्छ भनेर नेताको जीवनशैली अर्थात् नेतृत्वको जीवनशैली परिभाषा नै पुरै कायापलट गरिदिएको अवस्था छ। विशेष गरी हर्क साम्पाङ, त्यसै गरी महावीर पुनले नेताहरूको जीवनशैली र नेताहरूको परिभाषा परिवर्तन गरिदिएको छ। अझै पछिल्लो समयमा श्रम संस्कृति पार्टीको लहर हेर्ने हो भने राजनीतिक पार्टीको परिभाषा नै बदलिएको छ कि अब राजनीति गर्ने, भाषण गर्ने भन्दा पनि भाषण बाजी र बढी तडक भडक गर्ने भन्दा पनि काम गरेर औजार चलाएर म्यास होइन आफ्नो श्रम मेहनत गरेर चाहिँ देशको विकास हुन्छ, परिवर्तन हुन्छ। देशमा विकास गर्नलाई श्रम गर्नै पर्छ, धुस्रो मुस्रो हुनै पर्छ, पसिना बगाउनै पर्छ भन्ने किसिमको एउटा दर्शन, त्यो एउटा मार्गदर्शनले आज जनताहरू चाहिँ एकदमै आकर्षित भएका छन्। र जहाँ गयो हर्क साम्पाङ, जहाँ गयो हर्क त्यहाँ भयो एकदमै ठुलो एउटा चाहिँ तपाईँको रेभुलेसन, एउटा ठुलो एउटा चेतना। त्यहाँ जहाँ गए पनि आज स्वतःस्फूर्त रूपमा अन्य पार्टीहरूको हेर्ने हो भने अन्य पार्टीहरूको चाहिँ कार्यक्रममा चाहिँ आजभन्दा पचासौँ वर्ष पुरानो पार्टीको कार्यक्रममा त्यत्रो सहभागिता, जनताहरूको हर्षोल्लास, उत्साह, उमङ्ग हुँदैन। त्यहाँ आए पनि अब गाडी पठाएर होइन, खाना भात दिएर भत्ता दिएरसम्म ल्याउँदा पनि मरेर मरेर पनि त्यति जनसङ्ख्या भेला गर्न नसकिरहेको अवस्थामा श्रम संस्कृति पार्टीको कार्यक्रममा जनताहरू स्वतःस्फूर्त रूपमा आफ्नै खर्चमा आएर हर्क साम्पाङको कुरा अन्तिमसम्म कार्यक्रम नसकिन्जेलसम्म सुनेर गएको हेर्दाखेरि अब के लाग्छ भने जनताहरूले नेपालको राजनीति इतिहासलाई अब के गरेको छ, बुझेको छ र वर्तमानलाई अब उसले हेरेको छ। त्यसले गर्दाखेरि राजनीतिक इतिहास एकदमै डर्टी भयो, घिनलाग्दो भयो। जुन राजनीतिक दर्शनले नेपालमा खास राम्रो काम गरेन, राजनीतिकले दर्शनले भन्दा पनि अझै त्यसलाई नेतृत्व गर्ने व्यक्तिहरूले काम गरेन। यद्यपि अब हर्क साम्पाङ जस्तो व्यक्तिहरूले यो देशलाई ह्यान्डल गर्नुपर्छ। यो देशको कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति जस्तो गरिमामय पदमा अधिकार सम्पन्न चाहिँ एउटा मेन स्ट्रिममा, राज्यको मेन स्ट्रिममा चाहिँ हर्क साम्पाङ जस्तो व्यक्तिलाई पुर्याउनु पर्छ भनेर आज तमाम नेपाली जनताहरू उर्लिएका छन्, तमाम जनताहरू अगाडि बढिरहेका छन्। उहाँहरूको हर्ष।